पशुपतिनाथ मन्दिरका चारवटै ढोका बिहान 4 बजे नै खोलिएका छन्। पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको संख्या बढ्दै गएको र सबैले बिहानको समयमा पशुपतिनाथका चारवटै ढोकाबाट दर्शन गर्न पाउन् भन्ने उद्देश्यका साथ आजदेखि पशुपतिनाथको चारवटै ढोका खोलिएको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका संरक्षक प्रधानमन्त्री पुष्पकमल दाहाल र राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ वेस्ट इन्डिजमा भइरहेको आइसिसी टी20 विश्वकप अन्तर्गत नेपाल र दक्षिण अफ्रिका बीचको खेलसँग हेरेका छन्। प्रधानमन्त्री दाहाल र सदस्य सचिव घिसिङले प्रधानमन्त्री निवास बालुवाटारमा सँगै खेल हेरेका हुन्। नेपाल दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएको छ। जिल्ला प्रहरी कार्यालय रौतहट तथा मातहतका इकाइहरूले 27 लाख रुपैयाँ भन्दा बढीको विभिन्न प्रकारको अवैध सामान बरामद गरेको छ। जेठ 1 गतेदेखि बिहिबार 31 गतेसम्म जिल्लाको विभिन्न नाकाबाट तस्करहरूले भन्सार छलेर भित्राएको उक्त सामान बरामद गरेको हो। बरामद गरिएका वस्तुमा चाँदीदेखि लत्ता कपडा, खाद्यान्न लगायत छन्।